यो 5-6 वर्ष अगाडिदेखिको त्यो बेस्ट सिङ्गरहरूमा गीतहरूमा पाएको यस्तो यस्तो अवार्ड चाहिँ धेरै भ्यालु हुन्छ क्या, त्यो अरू मानेको चिन्नुभन्दा राम्रो राम्रो छ। मलाई यस्तो कुराहरू चाहिँ एकदम भ्यालु लाग्छ। अनि अब पछि गर्छु होइन, यो अहिले खाँदिसक्यो कि धेरै खाँदिसक्यो, धेरै भएर अट्दैन।
अब आएको आएछ, अट्दै अटिया छैन, के गर्ने अब यहाँ हो।
अवार्ड छ मेरो।
अझ कति आउनै छ बुढेसकालसम्म, कति आउनै छ, बर्सात हुनै छ अझै।
त्यस्तो हुन्छ नि त, अब हामी मरिसकेपछि रहने भनेको यही अवार्ड हुन्छ अनि आवाज रहन्छ होइन। अब हाम्रो त आवाज छोडेर जान्छौँ, तर यो अवार्ड पनि रहन्छ पछि। अनि त्यही भएर म यस्तो कुराहरू चाहिँ कलेक्ट गर्न मन लाग्छ। त्यो भनेको त मेरो
एउटा कति एउटा यहाँ नि सिसा राखेर सबै त्यो एउटा कोठामा चाहिँ त्यो मात्रै, अनि बैठक रुम त्यहीँ हुने, अनि त्यो सबै त्यसो गर्नुपर्ने भयो।
मात्रै अहिले चाहिँ म यहाँ रेन्टमा बसिरहेको छु, पछि आफ्नो घर बनाएपछि मात्रै गर्ने भनेर कि।
अहिले हजुरको घर होइन त्यो?
यो चाहिँ रेन्टमा बस्छु म फ्ल्याटमा काठमाडौँमा हो नि त।
ए
बाबा मम्मी झापा हुनुहुन्छ।
एलिना दिदीलाई विष्णु कसले के, म त कमेन्टै नबुझेर आएँ। म त भगवान्तिरै गएछु क्या, म चाहिँ फेरि भगवान्तिर ध्यान गएछ।
तिमीहरूलाई चाहिँ मलाई छेड हान्न पाएको भएर पनि भगवान्को नाम जपिरहेछौ होइन, विष्णु भगवान्को नाम मुखमा आइरहेछ। मलाई छेड हान्न भए पनि जे गर्नु भए पनि तिमीहरूले भगवान्को नाम जपेको छौ, त्यही नै ठुलो कुरा हो। कति पाप गरेको छौ अलिअलि कटिन्छ, भगवान्को नाम चाहिँ तिमीहरू जपिराख भन्छु क्या म, होइन। तिनीहरूलाई मजा आउँछ नि त अर्कालाई यस्तो घोच्न।
म चाहिँ फेरि कस्तो कस्तो के, म कस्तो सोचो मान्छे सोचेतिर गएछु क्या सुरुमा त कुरो नबुझेको।
त्यस्तो मैले त्यो उहिलेदेखि जहिले त्यस्तो लेख्छन्, अनि त मतलबै भयो नि उसलाई त्यस्तो कुरा त लेख्नु न तिनीहरूले भनेर मलाई केही हुनेवाला पनि छैन, मेरो म बिग्रिनेवाला पनि छैन, म सुध्रिनेवाला पनि छैन, तिनीहरूलाई लेना देना केही छैन। डराएर त्यति लेख्दैछन्, त्योभन्दा धेरै लेख्थे, एटलिस्ट त्यति मात्रै लेखेको छन् अहिले, ठेगान लागिसकेको छन्। Thank you Raiya.
भनेपछि नास्ता खाने बेला पनि भइसक्यो।
नास्ता त खानै ढिलो खाएको हो मैले, चिया चाहिँ यस्तो खान्छु कि म मेरो एकदम नराम्रो बानी छ चिया खाने चाहिँ।
चिया त हामी पनि त्यही हो, चिया खान त।
अँ, दुधको चिया खालि
कोही बेला त मैले त भने कोही बेला त बेलुकासम्म नि खाना नि भ्याउनु होला है हजुरले त।
भ्याउँदिनँ त, कहिलेकाहीँ त गाह्रो पो हुन्छ त, नसुत्न पाइन्छ, राति 12-1 बजीसम्म काम गर्नुपर्छ।
अनि
अनि कहिलेकाहीँ त यति लामो लामो ट्राभल गर्नुपर्छ कि गाडीमै 3 दिन 4 दिनसम्म गाडीमै हुन्छ क्या सुताइ, एक ठाउँमा गयो फेरि गाडीमा बस्यो, अर्को ठाउँमा आयो गाडीमा बस्यो, अन्त गाडीमै सुताइ हुन्छ। त्यस्तो हुन्छ, धेरै सजिलो छैन कलाकार हुनु।
गाह्रो छ हो, गाह्रो के जुन काममा नि गाह्रै छ क्या छन त।
बिजी भएपछि गाह्रो हुन्छ। अनि फेरि म चाहिँ अब एकदमै रेस्ट नगरिकन एकदम धेरै काम गर्छु क्या, त्यही भएर मैले फर्स्ट टाइम अलिकति यो अहिले मैले नराम्रो कमेन्टहरू निकालेको भएर म त्यहाँ कतिजनालाई केस गरेर हिँडिरहनु पर्छ नि त, त्यही भएर म काठमाडौँभन्दा बाहिर गएको छुइनँ, नत्र मेरो सधैँ बिजी नै हुन्छ क्या टाइम चाहिँ। अब फेरि 2-4 दिन चाहिँ सुटिङको लागि छुट्याएको छु, गीत गाउने र सुटिङ गर्नलाई पेजको, त्यस्तो फेरि प्रोग्राममा बिजी भइहाल्छु। कन्फिडेन्ट भयो भने त हेर्छन्, झन् कन्फिडेन्ट भएन भने त निचरेर मारेर मान्छेहरू त्यस्ता छन्।
एकदम आफूमा आफूमा बलियो हुने हो, आ भन्नेले भन्दै गर्छन्, गर्नेले गर्दै गर्छन् भन्ने।
सो मच प्रमोदजी, thank you so much, धेरै धेरै धन्यवाद। भन्नुभएको छ। आफ्नो लागि आफै बोल्नु पर्दो रहेछ क्या, अर्काले बोलिदिँदैन रहेछ। अनि त्यही भएर
फेरि आफू पीडित भएर अर्काले सम्झाउँदा सम्झिँदैन, बरु आफै सम्झिन्छ। आफूले सम्झ्यो भने आफै सम्झिन्छ आफ्नो मन, अरूले सम्झाउँदा सम्झिँदैन।
सागर दिलीप, तपाईँलाई के साह्रो चासो परेको? मैले आफै छोडेको, मैले नै छोडेको, के गर्नुहुन्छ तपाईँ? मैले आफै नै छोडिदिएको ल, कसले अगाडि छोडो कसले पछाडि छोडो भन्दै छोड्नु, मैले छोडेको। त्यही त मैले भर्खर रियलाइज गर्दैछु क्या, त्यो चाहिनुभन्दा बेसी मान्छे अर्काको बारेमा सोचेर ओहो मैले यसो गरेँ भने उसलाई के होला भनेर सोच्यो भने त आफै पुरै जलेको जले जलेको जले हुन्छ क्या। अरूको मतलब नगर। तपाईँहरू मेरो करियरहरूको विषयमा चिन्ता लिनुहुन्छ भने करियर नराम्रो हुन्छ भनेर, तर मेरो करियर भनेको मैले गीत गाएर बनाएको करियर हो र यसलाई मेन्टेन पनि म गीत गाएरै गर्छु। मेरो गीतहरू निकाल्न म छोड्दिनँ, मेरो गीतहरू रिलिज गर्न छोड्दिनँ, राम्रो राम्रो गीत निकाल्छु, त्यसलाई म त्यतैबाट मेन्टेन गर्छु। यो चाहिँ मेरो करियरको विषय होइन, यो मेरो आफ्नो पर्सनल विषय हो, मेरो व्यक्तिगत विषय भएको भएर यो अर्को पार्ट हो होइन, यो करियरतिर छुँदैन यो कुराले। तपाईँहरू ढुक्क हुनु थियो।
हो नि,
Thank you so much Prabhuji, thank you so much. तपाईँलाई मेरो कुरा मन परेको जस्तो छ।
आफ्नै घर परिवारको चिन्ता लिने हो क्या, अरूको चिन्ता किन लिन पर्यो होला भन्छु म त, किन लिन पर्यो होला भन्छु क्या।
कति सजिलो लेख्नुहुन्छ है कमेन्टमा केटी मान्छेहरूलाई। Alan Chhetri, thank you so much. तर कुनै कुनै केटाहरू पनि
गीत गाउनु भन्नु न हौ भन्यो भने अनि यताबाट चाहिँ हेर्नु न फेरि
भर्खर मैले दुई तिनवटा रेकर्डिङ गर्दा आएको अनि भोकले रेस्ट भएन, गाह्रो भइरहेको छ। तर यहाँ मेरो गीत प्रमोसन हुन्छ भनेर चाहिँ मैले लाइभ बसेको, मेरो च्यानलमा गीत आएको छ।
चिया मात्रै, चिया लभर, चिया लभर हुनुहुँदो रहेछ क्या। चिया चाहिँ लास्टै मन पर्ने, कुसु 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 खाइरहनु पर्ने थोरै चिया चाहिँ अति मनपर्ने। यसो चितवनतिर आउनु भयो भने यसो हामीले पनि चिया खुवाउन पाइए कस्तो हुन्थ्यो। कहिले होला त्यसरी आउनु, कहिले आउनुहुन्छ त चितवन?
तर आइरहेको हुन्छु, तर अब
मैले त थाहा पाएन।
पाएँ भने म तपाईँलाई टिकटकमा मेसेज गर्छु नि ल।
ल
Thank you so much सबैजनालाई। अहिले स्वरै सुकिरहेको कि मेरो, त्यही भएर म गाइहाल्थेँ, मेरो कामै गीत गाउने हो।
त्यो गीतले अलिकति अमिलो खाइदिनु न, अलिकति अमिलो चाडिदिनु न थोरै।
अमिलो ठिक हुन्छ
अमिलो खारिदिन्छ नि घाँटी,
हो, मलाई त थाहा थिएन।
कागती पोलेर खाइदिनु हुन्छ नभए थोरै।
कुनै मेरो त्यो माला थियो नि रुद्राक्षको, त कहाँ गएछ? मैले एकचोटि खोलेर कहाँ राखेँ कुनै एकचोटि खोलेर चाहिँ के गर्दाखेरि त्यहाँदेखि गायबको गायब भयो कि।
मम्मी सन्चै हुनुहुन्छ? हजुरको दिदीबहिनी दुईवटा नानी?
हामी तिनजना। मालै थियो नि सानो ब्यागमा कता हुने यहाँ हातको ब्यागमा होला, हेर त कुन ब्यागमा छ। हामी तिनजना हो, अनि भाइ हो एउटा, म चाहिँ जेठी हो, चारजना हो।
हजुर चाहिँ जेठी?
दिदी बहिनी चाहिँ तिनजना, अनि भाइ एउटा, अनि म चाहिँ जेठी हो।
ए त्यो दिन म दिदीबहिनी दुईवटा हुनुहुन्छ जस्तो लाग्यो कि, त्यो भएर।
दुईवटा बहिनी छन् मेरो अनि एउटा भाइ।
तिन दिदीबहिनी, हामीभन्दा एउटा थोरै त रहेछ नि।
तपाईँहरू पनि त्यस्तै हो।
चारवटा दिदीबहिनी हाम्रो चाहिँ।
सागर दिलीप, तपाईँलाई के लाग्छ? तपाईँको कमेन्ट्सहरू चाहिँ म देख्दिनँ जस्तो लाग्छ कि क्या हो? तपाईँले जसरी कमेन्ट लेख्दै गर्नुहुन्छ, एकछिनमा मेरो भिडियोमा तपाईँको कमेन्ट र तपाईँको आइडी प्रोफाइल त्यो मजाले कस्तो पारेर देखाइदिन्छु। अनि कसलाई भन्ने हो, कसलाई कान्छी बुढी बनाउने हो, कसलाई जेठी बुढी बनाउने हो, त्यो सबै थाहा हुन्छ है तपाईँलाई है। अहिले एकछिनमा आउँछ यो लाइभ बन्द हुने बित्तिकै तपाईँको कमेन्ट र प्रोफाइल चाहिँ आइहाल्छ है। ढुक्कले बस्नु, अघि स्क्रिनसट भइसक्यो। छैन भनेर बेसी हेर्नु हुँदैन कि कहिले पनि कसैले। चितवन कहाँ हो?
मेरो चितवन टाढीबाट थोरै भित्र माधवपुर।
ए, म त्यहाँ नेपाली दिदीकोमा चाहिँ आइरहेको हुन्छु क्या कति धेरै।
टाढीमै?
त्यो ठाउँको नाम चाहिँ के? चितवन भरतपुरमा।
ए भरतपुरमा, भरतपुर पनि टाढा छैन यहाँबाट।
गएको छु। कुन चाहिँ ब्यागमा हो कि के मैले खोलेको थिएँ होइन, चिकन गएको यो मैले कति कमेन्ट कहाँ कहाँ उडिसक्यो उडिसक्यो। Hello Radhika, hello. Ireland त एकपल्ट पहिल्यै आएको थिएँ, अब खोइ कहिले आउने हो कहिले आउने हो थाहा छैन। नेगेटिभ कमेन्ट आजकल खासै आउँदैन। नेगेटिभ कमेन्ट आए पनि डराइ डराइ सबै भाषामा आउँछ, त्यतिको त म सहन रेडी छु, केही छैन। अब सिडनी अस्ट्रेलिया चाहिँ म सायद होलीको बेलामा आउँछु होला, तिजमा चाहिँ आउँदिनँ।
ओहो, ऊ दिदी मलाई होलीमा लग्ने मान्छे नि हुनुहुन्छ। होलीमा आउँछु भन्दै हुन्छ। फेरि मलाई होलीमा यस्तो भयङ्कर भयङ्कर गर्नुपर्छ है, अस्ट्रेलियामा आगो बाल्नु पऱ्यो। जम्मैले खालि मलाई अस्ट्रेलिया अस्ट्रेलिया भनेर सोधेको छु।
अस्ट्रेलिया गए पनि कुन ठाउँमा जानुहुन्छ हजुर?
म त गयो भने धेरैवटा ठाउँमा जान्छु, सिडनीमा जान्छु होला सबभन्दा फर्स्टमा, त्यस पछाडि अरू।
सिडनीमा त हाम्रो बाबु पनि सिडनी त खनि छोरा बुहारीले।
ए हो, सिडनीमा हुनुहुन्छ। बिन्दु दिदी, हाम्रो गीत पनि अब छिटै रेडी हुँदैछ है, बबाल गीत आउँदैछ। हाम्रो गीत आएको बेला पनि यस्तो लाइभ बसेर प्रमोसन गर्नुपर्छ। त्यो बेलामा चाहिँ तपाईँ अर्को साइडमा बस्नुपर्छ है बिन्दु दिदी। हेलो आयो, hello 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 hello, thank you so much. कति राम्रो कमेन्ट गर्नुभएको छ। म तपाईँको उडिहाल्यो के Rabi Karki, thank you so much तपाईँलाई। म अहिले काठमाडौँमै छु। अहिले तिजको गीतहरू रिलिज हुँदैछ।
केटिएम कहाँ बस्नुहुन्छ? काठमाडौँमै बस्नुहुन्छ अरे उहाँ।
बानेश्वर,
सोध्नु न आमा भनेर उहाँले काठमाडौँमै उहाँ बस्नु।
बानेश्वर बस्छु ल।
नमस्ते नानु, नमस्ते।
अब मेरो मन त सफा छ कि कस्तो छ कस्तो छ त्यो त अब म भन्न सक्दिनँ। अब तपाईँहरूले हेरेर जज नगर्नु होला। तर म चाहिँ कस्तो छु भने मान्छे जस्तो छ त्यस्तै व्यवहार निस्किन्छ क्या मेरो। अनि जो मान्छे नराम्रो छ त्यसको अगाडि पनि नराम्रो नै छु, जो राम्रो छ उसको अगाडि राम्रै हुन्छु। त्यही भएर मलाई आफू राम्रो हुने मान्छेले चाहिँ मलाई राम्रै देखिरहेको हुन्छ प्रायः। Thank you so much. Thank you, thank you, धेरै धेरै धन्यवाद। झापाली होइन र भन्नुभएको छ। पुरानो मानिस म झापाली त हो नि।
कस्तो राम्रो कमेन्ट आइरहेछ हजुरको मेरोमा चाहिँ। अघि नै एउटा आएको नराम्रो, अब सबै राम्रो आइरहेछ क्या।
राम्रै आएको छ, एक दुईवटा त नराम्रो भइहाल्छ नि। सबै राम्रो राम्रो भयो भने त देश सुध्रिहाल्छ नि। एक दुईवटा यस्तै यस्तै किराहरू हुनुपर्छ देशमा, अनि त्यही भएर अलिक अप्ठ्यारो हुन्छ कि राम्रो हुनलाई। आफू आफू सुध्रियो भने सबै राम्रो भइहाल्छ।
नमस्ते हजुर, नमस्ते आन्टी भन्नुभएको छ, नमस्ते।
के भन्नुभएको थियो? कल ब्याक दिन्छु नि हजुरलाई।
Thank you Srishti, thank you so much. Pratiksha
मान्छे अनि जो मान्छे चाहिँ नछानिकन बोल्छ, जो चाहिँ प्रष्ट बोल्छ, जसलाई चाहिँ कसैको अगाडि राम्रो हुन पर्दैन, त्यस्तो मान्छेलाई चाहिँ धेरैले मन पराउँदैन। म त्यसै पर्छु। मलाई त्यो बनावटी, त्यो नाटक र त्यो झुट झुट बोल्दिनँ म कहिले पनि जिन्दगीमा। बनावटी पनि गर्न आउँदैन, नाटक पनि गर्न आउँदैन, जस्तो छ त्यस्तै नै बोल्छु। अनि त्यो चाहिँ धेरैजनालाई मन पर्दैन।
90जना आने होइन, अगन बगन यति नै आउँदैन थियो।